दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल लोचन टिभीमा। दर्शकवृन्द, आज मैले यहाँहरूलाई सातवटा बारको महत्त्व र सात बारमा जन्मिएको बच्चाको प्रकृति कस्तो हुन्छ त्यसको बारेमा व्याख्या गर्न गइराखेको छु। दर्शकवृन्द, सातवटा बार जसमध्ये सात बार पहिलो बारको रूपमा हामीले आइतबारलाई मान्छौँ, दोस्रो सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। दर्शकवृन्द, यी बारहरू एक त भगवानसँग सम्बन्ध भएको बारको रूपमा, दोस्रो नौवटा ग्रहको रूपमा पनि बारहरूलाई मानिएको छ र अनि बारको रङ प्रकृति पनि फरक रहेको छ, जसमध्ये आइतबार सूर्यको बारको रूपमा मानिन्छ, जुन दिन विष्णु भगवानको आराधना पूजापाठ र भगवान विष्णुलाई यहाँले आराधना गर्नुभयो भने स्वयं भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ भनेर व्याख्या गरिएको छ। सोमबार चन्द्रबारको रूपमा पनि मानिन्छ। भूतबाबन भोले बाबा साम सदा शिवजीलाई यदि सोमबारको दिनमा आराधना र पूजापाठ गर्नाले पुण्य मुक्ति भुक्ति प्राप्त हुन्छ भनेर जनविश्वास छ। मङ्गलबार गुरु गणेशजीको बारको रूपमा पनि मानिएको कारणले गर्दाखेरि गणेशजी हनुमानजीको आराधना र पूजापाठ गर्नाले अवश्य पनि मङ्गलबारको दिनमा पुण्य मुक्ति भुक्ति प्राप्त रहन्छ। यसैगरी बुधबार भगवान श्रीकृष्णको बारको रूपमा मानिन्छ। बुध ग्रह र विष्णु भगवानको पनि आराधनाको बारको रूपमा पनि मानिन्छ। तसर्थ भगवान श्रीकृष्णलाई प्राप्त गर्नको लागि बुधबारको दिनमा यहाँले आराधना गर्नुपर्छ। यसैगरी बिहिबारको दिन माता लक्ष्मीको बार र भगवान विष्णुको बारको रूपमा पनि मानिने हुनाले बृहस्पतिबार पनि भनिन्छ संस्कृतमा। र तसर्थ बिहिबारको दिनमा माता लक्ष्मी र विष्णुको आराधना र पूजापाठ गर्नुभएको खण्डमा समृद्धता अवश्य पनि प्राप्त हुन्छ। शुक्रबार दर्शकवृन्द, विशेष गरेर शुक्रबार लक्ष्मीकै बारको रूपमा पनि मानिएको छ, माता सन्तोषीको बारको रूपमा पनि मानिन्छ र एवं क्रम शुक्र ग्रहसँग एकदम बढी समन्वयात्मक स्थिति हुने भएको कारणले गर्दाखेरि शुक्रबारको दिनमा पनि यहाँले भगवानको यसरी लक्ष्मीको आराधना गर्नुभएको खण्डमा समृद्धि प्राप्त हुन्छ। र एवं सात बार मध्येमा शनिबारलाई कठोर बारको रूपमा पनि मानिन्छ, शनि ग्रहको बारको रूपमा पनि मानिने भएको हुनाले उग्र देवी अर्थात् चण्डी, काली, दुर्गा माको आराधना, पूजापाठ र जप यदि शनिबारको दिनमा गरेको खण्डमा समृद्धि, उन्नति, प्रगतिको पत्र पक्ष अवश्य पनि प्राप्त हुनेछ। यो भयो सात बार अन्तर्गत कुन कुन देवी देवताको पूजापाठ र आराधना। दर्शकवृन्द, अब आइतबारको दिनमा यदि कोही बच्चा पैदा भयो भने आइतबारको बच्चा उन्नति प्रगतिको पथलाई लम्कन सक्ने नम्बर 1 र नम्बर 2 केही रोग व्याधहरूमा समस्याहरू बार बार पर्न सक्छ, तर ऊ दीर्घगामी सोच र उसले पेसा र काम गर्दाखेरिको पक्षमा अध्यात्म सम्बन्धीको अनि मेडिसिन सम्बन्धीको अनि इन्जिनियरिङ या टेक्निकल फिल्डको र धार्मिक कार्यको लागि भने ऊ उद्यत भएर अगाडि बढ्न सक्ने बच्चा सात बार अन्तर्गतको आइतबारमा रहन्छ। र एवं क्रम यसै गरी सोमबारको दिनमा जन्मिने जो बच्चाहरू छन्, जन्मेका बच्चाहरू छन् अर्थात् जो तपाईँ हामी पनि हुन सक्छौँ, सोमबारमा जन्मिने मान्छेहरू भने दार्शनिक प्रकृतिको पनि हुनसक्छ। त्यो दार्शनिक सँगसँगै अलि दुःख बढी गर्नुपर्ने अवस्थाहरू पनि रहन्छन् र आर्थिक उन्नति प्रगतिमा भने ऊ सफल र सक्सेसको वातावरणहरू पनि हरमेसा उसले प्राप्त गर्न सक्छ। मातापिताको आशीर्वाद उसलाई जीवन्तसम्म रहि नै रहन्छ। तसर्थ सोमबारमा जन्मने व्यक्तिहरूले भने व्यापार व्यवसायमा हात हाल्दा अर्थात् तपाईँको चाहिँ देशको राजनीतिक र सामाजिक क्षेत्रमा अगाडि बढ्दा, कुनै सामाजिक संस्थाहरूबाट अगाडि बढ्दाखेरिको पक्षमा भने समृद्धता प्राप्त गर्छ। र यसै गरी यदि मङ्गलबार जो जन्मेको छ भने मङ्गलबारलाई गणेशको बार र हनुमानजीको बार र अलिक खरो बारको रूपमा पनि हुने कारणले गर्दा भूमि सम्बन्धीका कामहरू गर्दाखेरि अर्थात् कुनै कन्स्ट्रक्सन लाइनहरूका कामहरू गर्दा, राजनीतिक र सामाजिक क्षेत्रहरूमा काम गर्दाखेरि ऊ फलिफाप हुन्छ र विद्या बुद्धिहरू भने छिट्टो बढ्छ र अनि साथसाथै अलि रोग व्याधहरूले पनि समय समयमा बढी सताउने अवस्थाहरू पनि मङ्गलबारको दिनमा जन्मेको व्यक्तिको पर्छ दर्शकवृन्द। र बुधबारमा जन्मिने मान्छे भने बडा दार्शनिक प्रकृतिको हुन्छ, अलि रोगी पनि हुन्छ, छिट्टो निर्णय लिन सक्दैन दर्शकवृन्द, र अलि हताश जस्तो महसुस हुने, कसैको सपोर्ट लिएर कामहरू गर्ने खालको अवस्था र परिस्थितिको पनि व्यक्ति जन्मन सक्छ। बुधबारको दिनमा जन्मेका व्यक्तिको पनि त्यो स्वभावहरू हुन सक्छ। र कार्यको पक्षलाई भने टिचिङ भयो, प्रशासनिक फिल्डहरू भयो, अनि आर्थिक ब्याङ्किङ वित्तीय संस्थाहरू सम्बन्धी भयो, यस्ता यस्ता कार्यको लागि हात हाल्दाखेरिको अवस्थामा पनि बुधबार जन्मेको व्यक्तिको समृद्धता प्राप्त अवश्य पनि हुन्छ।
यसै गरी बिहिबार जन्मने व्यक्ति भनेको विष्णुको बार पनि भयो, मैले पूर्ववत व्याख्या पनि गरेको हुनाले यो दार्शनिक पक्षको हुन्छ, राजनीतिक र सामाजिक क्षेत्रमा रहेको हुन्छ, न्याय क्षेत्रमा विशेष यसले काम गर्दछ, उचित न्याय दिन सक्ने अवस्था र परिस्थितिको हुन्छ। केही रोगव्याधहरूले पनि बढी सताउने र अप्ठ्यारा पक्षहरू पनि दिन सक्छ र खानपानमा उसको सात्विकी भोजन हुनुपर्छ। दर्शक, बिहिबार जन्मेको मान्छेको तामसी भोजन भने गर्न हुँदैन। तसर्थ बिहिबार जन्मने व्यक्तिले कुनै जग्गा जमिनका कामहरू भयो या तपाईँको मोटर सवारी साधन, IT technical लाइनका कामहरू भयो, यो गरेको खण्डमा उसले समृद्धि र उन्नति प्रगतिको वातावरण र परिस्थिति अवश्य पनि प्राप्त गर्छ। र एवं क्रम यसै गरी शुक्रबार जन्मने व्यक्तिको प्रकृति भनेको थोरै अलिकति आक्रामक तरिकाको हुन्छ, तर एकदम बिचमा आइसकेपछि उसले आफ्नो मिलान अवश्य पनि काममा गर्न सक्दछ। र उक्त व्यक्तिले काम गर्दाखेरि एक त सामाजिक क्षेत्रमा काम गर्दा राम्रो छ, एउटा पानीजन्य चिजहरूमा काम गर्दाखेरिको अवस्थामा पनि राम्रो छ, अर्को जस्तै हेभी चिजहरूमा जुन हेभी इक्विपमेन्टहरू सम्बन्धीका कार्यहरू गर्दा राम्रो छ, राजनैतिक र सामाजिक क्षेत्रमा काम गर्दाखेरि पनि शुक्रबार जन्मने व्यक्तिले समृद्धि उन्नति प्रगतिको वातावरण अवश्य पनि प्राप्त गर्न सक्दछ। र शुक्रबार जन्मने मान्छेलाई भने कहिलेकाहीँ हाड जोड्ने र नसाहरूका पनि केही समस्याहरू हुन सक्छन् र ऊ अलि आध्यात्मिक र धार्मिक प्रकृतिको पनि हुन्छ र अनि सामाजिक संस्थामा पनि बढी अग्रसर तरिकाले अगाडि बढ्दछ। र यसै गरी शनिबार जुन शनि ग्रहको बारको रूप र शनिबार जन्मने व्यक्ति भने केही अलिकति रोगी पनि हुन सक्दछ, केही अलि मानसिक अशान्ति र पीडाहरू बेला बेलामा सहनु पर्ने हुन्छ। फलामजन्य चिजका कामहरूबाट, पेय पदार्थ अल्कोहलका कामहरूबाट, अनि जग्गा जमिनका कामहरूबाट, वस्त्र कपडाहरूका कामहरूबाट अर्थात् सौगन्धित चिजका कामहरूबाट भने उसले उन्नति प्रगतिको वातावरण लिएर जान सक्छ र प्रशासनिक फिल्डमा पनि कडा साथ प्रस्तुत हुन सक्छ, कतै टेक्निकल लाइनमा पनि ऊ अगाडि बढ्न सक्छ र कोही हवाई मार्गहरूमा अर्थात् जस्तै पाइलटिङ कर्महरू पनि यदि उसले गर्न सक्दछ दर्शकवृन्द जुन कि। र अनि साथै शनिबार जन्मेको व्यक्तिलाई अलि स्वास्थ्यहरूमा भने बेला बेलामा समस्याहरू आउँछ, उसले खरो निर्णय पनि लिन्छ, खरो प्रकृतिको पनि व्यक्ति हुन्छ, तर व्यक्ति भने यथार्थ भइरहन्छ दर्शकवृन्द। तसर्थ दर्शकवृन्द शनिबार जन्मने जो व्यक्तिहरू हुनुहुन्छ उहाँ व्यक्तिहरूले शनिदेवको आराधना गर्नुभएको खण्डमा समृद्धि उन्नति प्रगतिको वातावरणहरू भने अवश्य पनि प्रदान हुन्छ दर्शकवृन्द। र साथसाथै यसमा मातापिताको आशीर्वाद पनि बनिरहने भएको कारणले गर्दा शनिबार र मङ्गलबार जन्मने व्यक्तिले भने वैवाहिक लाइफमा केही अप्ठ्यारो हुन्छ। शनि मङ्गलबार भने नजुधाउनुहोस्, यहाँहरूले शनि मङ्गलबारको वैवाहिक लाइफलाई त्यति शुभ र त्यति उपयोगी र त्यति सबलीकरणको रूपमा भने मानिएको छैन। तसर्थ यी सात बारमा भगवानको आराधना र सात बारमा जन्मिने मान्छेको प्रकृति र अनि सात बारका व्यक्तिहरूले गर्ने कर्महरूको बारेमा हामीले यहाँहरूलाई व्याख्या गऱ्यौँ। तसर्थ दर्शकवृन्द मान्छेहरू 7 दिन बाहेक 8 दिन कहिले पनि छैन र त्यो जन्मिँदा पनि जन्मिँदैन। तसर्थ यो सात अतल सुतल तलातल रसातल र महातल जुन छ यो सात ऊर्ध्वगामी जुन शक्ति रहेको छ त्यो ऊर्ध्वगामी शक्ति अन्तर्गतको सात बार रहेको कारणले गर्दा सूर्यको बार रहेको छ, अर्थात् तपाईँको चाहिँ शिवजीको बार भयो, मङ्गल गणेशको बार भयो, कृष्णको बार भयो, यो आफ्ना ग्रह र 9वटा ग्रह पनि यही सात बार अन्तर्गत नै रहने भएको हुनाले सृष्टि स्थिति प्रलय र सारा सम्पूर्ण विषयवस्तु र कार्यका सम्पादन र विषयवस्तुहरूलाई भने हर हमेसा यस्तै सात बारभित्र रहने भएको हुनाले आदरणीय दर्शकहरू, तपाईँ हामीले आफ्ना आफू जन्मिएको बारलाई हृदयङ्गम गर्दै यदि यी कार्यहरूलाई अगाडि बढाउन सक्यौँ भने जीवनलाई समृद्धि र उन्नतिको वातावरण र परिस्थिति भने अवश्य पनि प्राप्त गर्न सक्नेछौँ।